र देशमा स्थिरताको बाटोमा हामी देशलाई अगाडि लग्यौँ। मित्रहरू, अहिले हुन सक्ने कुराहरू धेरै जग्गा देश अगाडि बढ्न सक्थ्यो। हेर्नुहोस्, पैसाको कमी होइन, पैसाको कमी होइन, तर जब तपाईँको नियत राम्रो छैन, जब सत्तामा बसेर पैसा कमाउनु तपाईँको नियत छ, त्यो बेलामा तपाईँको निष्ठा पनि राम्रो हुँदैन, चरित्र पनि राम्रो हुँदैन। त्यसैले अहिले एक किसिमले म भन्छु, नेपालीहरूलाई बेच्ने जुन अभियान सुरु भएको छ अहिले, त्यो दानव प्रवृत्ति हो, त्यो दानव प्रवृत्ति हो। भ्रष्टाचार मात्र होइन, दानव प्रवृत्ति हो। त्यस्तालाई ठेगान लगाउनै पर्छ, त्यस्तालाई ठेगान लगाउनै पर्छ। ठेगान लगाउने कि नलाउने ल भन्नु तपाईँहरू? हो, लगाउनु पर्छ, त्यस्तालाई ठेगान लगाउनु पर्छ। मित्रहरू, त्यसैले एउटा नयाँ परिवर्तनको सङ्घारमा देश आएको छ। हाम्रा साथीहरूलाई, जो अरू पार्टीका साथीहरू हुनुहुन्छ, गाली नगर्नुहोस्, हामी बसेर काम गरौँ, मिलेर गरौँ। र मान्नुहुन्न भने आज कति शान्तिपूर्ण तरिकाले भयो, तपाईँले मान्नुहुन्न भने जनताले तपाईँहरूलाई पर्खेर बस्ने छैन। जनताले, नेपाली जनताले यो याद गर्नु तपाईँहरूले। तपाईँहरूलाई यति निवेदन गर्दै बिदा हुन्छु। धन्यवाद।